गुड मर्निङ चाहिँ नभनौँ होइन, किनकि यो आफ्टरनुन टाइम हो। र फिलहाल चाहिँ म ठ्याक्कै यो प्रगति नगरबाट लेफ्ट साइडतिर है, पोखरा जाने बाटोतिर लाग्दैछु। र आजको भ्लग चाहिँ अब हजुरले थाहा पाइसक्नुभयो कहाँ जानको लागि हो भनेर होइन, त्यही पनि हेर्दै जानुहोस्। बाटोको रमणीय दृश्यहरू के कस्तो हुन्छ सबै हजुरहरूलाई देखाउनेछु। ल हेर्नुहोस् बाटो है यस्तै छ, धुलै धुलो। यो ठाउँलाई हजुरहरूले मजुवा भनेर चिन्नुहुन्छ होला होइन, स्याङ्जालीहरूले त थाहा छ। पहिलेबाट यहाँ चाहिँ सेलरोटी चाहिँ बवाल पाइन्छ होइन। ओके, यो पुल कटेर हजुरहरू बुबु सैनिक स्कुल पढ्न सक्न जानुहुन्छ। हाम्रो सिधा माथि चाहिँ स्याङ्जा नुवाकोट पर्छ। ट्याक्क माथि टावरै टावर देख्नुभयो होला होइन। र स्याङ्जा हुँदै बुटोलतिर जाँदै हुनुहुन्छ भने चाहिँ ठ्याक्क यो ठाउँमा आएर तेल हालेर जान चाहिँ नबिर्सिनु होला है, किनकि वालिङसम्म पुग्दा लगभग वालिङै पुगेपछि बल्ल फेरि तेल हाल्ने ठाउँ आउँछ। यो चाहिँ तेल स्टेसन। यो चाहिँ बाडखोलाको पुल है, बाडखोलाको पुल। अब हामी यो सिधै बाटो गयौँ भने हामी सिद्धार्थ हाइवे हुँदै पोखरा पुगिन्छ भने, तर हामी चाहिँ यहाँबाट सिधै माथि गइँदैन, यता सतौ चण्डीकालिका र यता पगौडे टक्सर होइन पोखरा पनि जान सकिन्छ यो बाटो। र आज चाहिँ यो बाटो हजुरहरूलाई लाँदैछु मैले। अघि पनि आएर यता काम गरेर गएको हो होइन, त्यही भएर अहिले चाहिँ फेरि दुई तिनवटा पसलहरू थियो, अब फेरि आएर पनि काम गर्छु। र त्योभन्दा पहिला चाहिँ माथि गाउँतिर लाग्यो। ल यसरी सर गाउँतिरको गाडीहरू यो बाटो हुँदै अब कहाँ कहाँ पुग्छन् होइन, हजुरहरूले बाटोहरू हेर्दै जानु होला। वाह, यताको बाटो चाहिँ बवाल भएछ यार। पहिला मैले साइकल लिएर जाँदा रनिङ हान्दाखेरि चाहिँ अलिकति पिच भए पनि कच्ची कच्ची टाइपको थियो, मतलब आधी पिच आधी कति चाहिँ उक्केको हुन्छ नि त्यो टाइपको थियो के अरे। अहिले चाहिँ बवाल सल्लै भएर छ। ल यहाँबाट चाहिँ लत्रे पिपल, यसलाई चाहिँ लत्रे पिपल भन्छ है, स्याट लत्रे पिपलको सानो बजार। यता तलबाट उता उता, तर हामी यहाँ मेन रोडै गइन्छ। सम्म यस्तो गाउँघरतिर नि यस्तो भइदियो भने त बवाल भयो नि। मजा आएछ मजा, बाटो त सर्रै छ यार। आहा। स्याङ्जा गण्डकी यता यता, अब यतातिर आज बिहाहरू यताउति धेरै छ क्या चाहिँ, बिहा व्रतबन्ध भोज है। सायद म पनि बिहाै खाना हिँडे जस्तो होला यार फेरि। ओके, यो चाहिँ नयाँ बजार है, परवेश, आकाश, सम्राट होइन, राजेन्द्र, हाम्रो केटाहरूको गाउँ यतै हो। र बाँकी अरू पनि धेरै छन् है यहाँ थिमका होइन, दाईहरू भाइहरू। ल ट्याक्कै यो परवेशको दोकान चाहिँ बन्द रहेछ, आन्टी नहुँदो रहेछ है। फाइनल्ली रमाइलो छ। ल हेर्नुहोस् यतातिर दोकान, यतातिर नै म आइरहेको छु है। र आज पनि अहिले फर्किँदा फेरि काम गर्छु। यो चाहिँ नयाँ बजार। यो बाटो नि हजुरहरू पोखरा जान चाहिँ एकदम सजिलो छोटो है, राम्रो छ। यत्तिको भएपछि त राम्रो भइहाल्यो नि। कुनै कुनै ठाउँमा चाहिँ अब अलिअलि त भइहाल्छ नि होइन। फाइनल्ली हामी चाहिँ यो ठाउँलाई चाहिँ ढाडे ढाडे भन्छ होला है। यहाँ चाहिँ हाम्रो साजन, सुमन अनि अरू दाजुभाइहरू होइन। अब साजन सुमन त मसँगै पढेको, त्यही भएर झ्याप्पै याद छ के अरे। ल हेर्नुहोस् यो ढाडेको स्कुल, म यहाँबाट ठाडै उक्लेर रनिङ हान्दै जान्थेँ यार, साधन नहुँदा। र साधन भएपछि चाहिँ यो उकालोमा दुःख भएको छ यार, कच्ची थियो।
यो उकालो।
यो उकालो कच्ची नचढेर तनाव हुन्थ्यो। त्यहाँमाथि साधन नि वाइबिएक्स थियो अझ। अहिले चाहिँ अब मजा आउँछ, यस्ता उकाला सुकाला भन्ने मतलब हुन्न। मेरो साधन नहुँदा चाहिँ म ढाडेबाट डाइरेक्ट उक्लेर यहाँ आउँथेँ के, अरू यताबाट आउँदा नि ठ्याक्क टक्कर हुने के। हेर यहाँ अहिले त ढाडे हल्क हो कि के लेखेर छ। ए अहिले त यहाँ ऊ पनि बनेछ, हाम्रो भाइरल डान्सर दाइ हो क्या यहाँ, चिनास्? हाँ खिमदाई होइन?
खिमदाई
ल यस्तो रमाइलो भएछ। यताबाट नि भ्यू चाहिँ बवाल देखिँदो रहेछ क्या, मैले त यादै नगरेको। भ्यू चाहिँ बवाल देखिएछ यार, मैले त सोचेको नि थिइनँ है यति धेरै राम्रो देखिन्छ यहाँबाट भनेर।
ट्याक्क घाम लागेको कि फेरि है।
अहिले त पिच भएर आनन्द भयो नि यो बाटो, नत्र त्यो कच्ची रोड हुँदा त ओहो ब्रेक वहीँबाट लाएर आउँदा नि लाग्थ्यो नि यार त्यो। कतिचोटि लडेँ म।
यो बाटोमा।
अगाडिको ब्रेक हान्यो उठाइदिने भने डर, पछाडिको चाहिँ ध्वस्तै हुन्थ्यो। त्यहाँमाथि नयाँ नयाँ थियो नि त चलाउने। ल ए कि यहाँ पनि पहिलाको जस्तै रहेछ भनेको बाटो त बनाएर छन्। शिव पार्वती मन्दिर, त्यहाँ नि हाम्रो साथीको घर क्या त्यसको नाम बिर्सेँ यार। जे भए पनि अब त्यसले हेऱ्यो भने कमेन्ट गर्छ केटाहरूले। ल यो चाहिँ गौडेको स्कुल शीतला मावि। ल बिहा सिहा मानेर पनि आइसक्यो क्या। यता पुलिस चौकी यता बनेछ। ल हाम्रो मौसम भाइ अमृतहरू त आएन होला, सर घुमेरै हामी सबले धमाधम यहीँ राखेको छ नि त। ल नभन्दै बिहामै आए जस्तो भयो त केटा। अमृत यहीँ रहेछन् चाहिँ। ल यहाँ खाजाघर, यो स्कुलमा पढाउँथेँ मैले, श्री चण्डीकालिका स्कुल। यो बोर्डिङ स्कुल हो के। ए रञ्जन दी,
दिलीप सर नमस्ते।
आराम हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
के छ हाल खबर?
ठिकै छ। आज कताबाट आउनु मन लाग्छ नि?
आज बिहा खान आएको अरे आज।
हो।
होइन यसो घुम्दै आएको आज। के छ कस्तो छ? बाजा बाजा खान्
होइन बाजा त बाजा मात्रै होइन, अरू सब।
होइन? अनि के हो नि बाजा बाजा बस जस्तो लाग्यो त।
डेकमा हो,
ए डेकवाला बाजा हो,
डेकवाला बाजा हो।
नाच्न भयो नाचेको नि त्यसैन नि।
खै म त गएन।
ल ए आमा
भन्नु न। मात्रै चिनेको मैले त्यो खोल्नु।
कति कति वर्ष भयो?
खोल्नु निक्लिनु न।
ए आमा के छ म्याडम? म्याडम
नयाँ बाइक ल्याउनु रहेछ नि।
ल है, ए उहाँ रहेछ रमाइलो त। अनि
कता जाने? यता जाऊँ है पहिला है।
त्यही रमाइलो हेरेर जाने कि अरू त। नमस्ते, आराम छ हौ?
हजुर सन्चै।
बाबु भयो कि नानी?
बाबु
हो कति ठुलो भइसक्यो त। तेरे आफैले पढाएको स्टुडेन्टले यत्रो बनाइसकेको छन् है। ल हाम्रो ललिता मिस है, यतातिर चल बल उहाँ केटाहरू सब रमाइलो रहेछ। ल कहाँ नाच्ने त्यो नाच्ने, यता हेर्ने त भाइले फेरि मेरो मम्मीले खिच्नु भएन भने नि। ओके फाइनल्ली, ओहो रमाइलो रहेछ त्यो त। ल सबले मलाई चाहिँ बिर्सिसकेको छन् क्या सबले यार।
ए दिलीप सरलाई।
ए मेरो स्टुडेन्टले मलाई बिर्स्यो भने क्या। के छ आरामै हो?
नमस्ते। कतिको प्राण म त चिने नचिनेको।
हो ल ल यो गाउँमा धेरै वर्षपछि आइयो है, रमाइलो रहेछ, हेर्न जाउँ न। ल ओरिजिनल बाजा के मलाई थाहा भएन, उसको बाजा रहेछ है। रमाइलो रमाइलो। होइन होइन, आशिषले भनेको थियो, सन्देशले पनि भनिरहेको थियो मैले। म यसो घुम्न आएको आज। ल फाइनल्ली मेरो स्टुडेन्टहरू यत्रो यत्रो भइसक्यो, कसैले छोराछोरी पाइसक्यो, कसैले आम। बाबु। ल आइहाल्यो, एउटा फोटो हाल्नु पऱ्यो नि त। यो त खतरा रमाइलो रहेछ है। बब्बाल। के छ होइन? आराम छ होइन? के छ बुच्चु? आराम छ हौ? के छ भाइ? आहा, आज म त्यही भएर हो क्या, आज यता ठ्याक्कै बिहानी छ भने आज सब भेट हुन्छ भनेर आएको कि।
सबै स्टुडेन्ट।
अनि कहाँ छौ त तिमी अहिले? हो, सैनिक छोड्यो कि छोड्न सक्यो? म भाइलाई त भेटिरहेको छु, तपाईँ त भेट्दिनँ। म अहिले चाइनातिर छु कि। अरू सबै ठिकठाकै ल। आएको बेला यसो हेरौँ भनेर आइदिएको ठ्याक्कै। दाजुभाइले खाइरहेको छ। यहाँ नाचेर आएको। ओके, फाइनल्ली एकछिन बिहामा पनि गइयो होइन। बिहापछि चाहिँ हामी गौडेबाट अलिकति यता है 1 लाखसम्म सायद पुगिन्छ यो बाटो हुँदै। हजुरहरू ठ्याक्क पोखरा जान सक्नुहुन्छ होइन। त्यहाँ पुगेर अनि हामी फर्किन्छौँ। कुकुर त भोटै रहेछ का। उसलाई पनि चिनेकै हो, अहिले फेरि रोकिन पर्छ भने अहिले फर्क्यो भने भेटौँला। ल गौडेको यताको गाउँ हेर्नुहोस्, बवाल छ त। यता झन् सबैभन्दा पहिला पिच थियो, अहिले भत्केर अहिले साइलेन्ट रहेछ त झन्। यति बेला बिहा कुलपूजा यताउति छ क्या धेरैको, त्यही भएर अलिअलि मान्छे देखिएर छन्। गाडी टल्काएर सबैलाई सजिलो चाहियो। ओहो, यो स्कुल बन्द भइसकेछ क्या, श्री सरस्वती। गाउँमा यस्तो रमाइलो त, अझ बिहान जगिङ सगिङ गर्ने सब रहेछ त। यहाँबाट चाहिँ टक्सर जाने हो, यो बाटो चाहिँ पोखरा। ओहो, थुमा भन्ने ठाउँ होला। त्यस्तो होइन, म एकचोटि आएको थिएँ, हजुरहरू हुनुहुन्थेन क्या, म यहाँसम्म आएँ अनि यो ढोका बन्द थियो सबै, कहाँ जानुभएको थाहा भएन।
काममा घाँस।
अनि त्यहाँबाट म फर्केँ, म फेरि हतारमा पनि थिएँ, धेरै यताउति पनि गइनँ। अनि भयो घरको नदेखेपछि अन्त त भएन भनेर अनि
घाँस।
होइन ठिक छ, अब हामी लाग्छौँ। मेन भनेको आएर भेट्ने कुरो ठुलो कुरो हो।
ल त
ल छोरी म लागेँ, हस् हस्।
म त्यहीँ रहेछु अब आउँदाखेरि जाँदाखेरि पस।
ऊ पनि घुम्ने भन्दैछ, लिएर आउँला नि। ल बाई बाई गर, बाई बाई बाई
बाई गरिदेऊ ल। बाबालाई बाई गरिदेऊ। बाई भन के।
ल ओके, फाइनल्ली अब ब्याक टु वर्क है, आफ्नो कामतिर फेरि लागेँ। गौडेको पौवे गौडे फाँट होइन। ल स्याङ्जा लाफा, झोल्लेको लाफा होला होइन। ल गाडीमा पम्प हाल्दैछन्, यो हो नि तरिका। पौवै खोला पुल बवाल बनाएछन् पुल चाहिँ। र हाम्रो भाइहरूको घरतिर यता। ल हामी जाउँ। ल यो बिहाबाट भोज खाएर हामी उता गएको थियौँ होइन, फाइनल्ली यहाँ सकियो। ल यो चाहिँ गौडे बजार। ल म्याडम लाग्यो। ल फाइन। ल हेर्नुहोस् गौडेको बजार। यो ठाउँमा पनि 2-3 वर्ष चाहिँ बसियो। यहाँ ममलाई भेटेर जाऊँ।